नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म तपाईँहरूको प्रस्तोता आज पनि उपस्थित भइसकेको छु। आजको विषय भन्ने हाम्रो फरक भएको छ। फरक भिडियो लिएर आज म तपाईँहरू समक्ष आएका छौँ। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, एकजना बहिनी हाम्रो स्क्रिनमा एकदमै भावुक विह्वल भएर बसिराख्नु भएको छ। उहाँले भर्खरै आफ्नो दाजु गुमाउनु भएको छ। फटाहरूद्वारा उहाँको दाजुलाई बन्धक बनाई विभत्स तरिकाले चाहिँ हत्या गरिएको भन्ने सुन्नमा आएको छ र प्रहरीले अहिलेसम्ममा एकजना हत्यारालाई पनि पक्राउ गरिसकेको अवस्थामा उहाँ पुनः मिडियामा आउनुभएको छ। सर्वप्रथम म बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी, अलिकति सुन्नमा के आएको छ भने तपाईँको दाजुलाई आफ्नै साथीहरूले हैन अपहरण जस्तो गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेको भन्ने, कहिलेदेखि दाजु हराउनु भएको, अलिकति त्यो दाजुलाई भेटाएसम्मको, हराएदेखि भेटाएसम्मको अलिकति विवरण दिन्न हामीलाई।
दाजु हराएको भन्दा नि यहीँनिर नै बस्नुहुन्थ्यो होइन, पथरी नै आएर पोहोर बुवा बिरामी भएदेखि दाजु यतै बस्दै हुनुहुन्थ्यो होइन। अनि दाजुलाई चाहिँ त्यो लङ्केहरूसँग त्यो दोर्जेहरूसँग हिँड्दाखेरि चाहिँ घरबाट चाहिँ अलिकति हामीले पनि होइन नहिँड्नु यता त्यता भन्दा नि अब मान्नु भएन, सुन्नु भएन होइन, साथीभाइ हो हिँड्नु।
त्यो लङ्के र दोर्जे भन्नुभयो? हजुर। अनि
लङ्के र दोर्जे, लङ्के चाहिँ दाजु, दोर्जे चाहिँ मेन अब मेरो दाजुलाई होइन, मेरो दाजुको हत्यारा मार्ने उसको कान्छा भाइ हो होइन। अनि उनीहरूको घरमा चाहिँ राखेर चाहिँ 27 गतेदेखि राख्दै कुट्दै राख्दै गरेर त्यहाँनिर त्यसरी मेरो दाजुलाई अहिले उनीहरूले मार्यो नै होइन, कुटेर।
होइन, जस्तो त्यो घरमा चाहिँ उहाँ के गर्न जानुभएको थियो?
साथी हो, सँगै हिँड्नुहुन्थ्यो, साथी भन्ने होइन, सँगै जाने सँगै हिँड्ने गर्नुहुन्थ्यो।
अनि कति दिनसम्म त्यसरी राख्यो?
होलीको दिन 27 गते कुटेको भन्ने चाहिँ स्थानीयको मुखबाट सुनियो होइन। उसकै दाईहरूले पनि त्यतिखेर कुटेको थियो भनेर चाहिँ भन्यो, तर मैले चाहिँ 7 गते मात्रै थाहा पाएँ क्या।
हजुर, के भन्ने थाहा पाउनुभयो तपाईँले 7 गते?
दाइलाई, तिम्रो दाइलाई यसरी कुटपिट गरेर यहाँनिर होइन बेहोस अवस्थामा यहाँनिर छ, छिटो आउनु भनेर खबर गरेपछि चाहिँ म त्यो आएँ होइन। आएर दाजुलाई अब उपचार गर्नु लगेँ, यता धरान लगेँ, धरानदेखि नभएर रिफर गराएर यता विराटनगर विराट नर्सिङ होममा लगेँ होइन। उपचार गर्दा गर्दै उपचारको क्रममा दाइको चाहिँ अब होइन हजुर।
ज्यान गयो।
अनि दाइलाई अहिलेसम्म अब प्रहरीले एकजना मात्रै त्यही मुस्कान राईलाई मात्रै पक्रेको थियो होइन। हिजो चाहिँ अर्को सञ्जय लिम्बूलाई पनि पक्रियो भनेर खबर गर्नुभयो।
जस्तो नि बहिनी के छ भने, जस्तो होलीभन्दा अगाडि 7 दिन अगाडि नै दाइ हराउनु भएको थियो।
हजुर।
हराउनु भएको कि त्यहीँ
त्यहीँ जानुहुन्थ्यो, त्यतै बस्नुहुन्थ्यो।
अनि जस्तो बहिनीहरूलाई थाहा थियो उहाँ त्यहीँ हुनुहुन्छ भन्ने कुरा?
मलाई चाहिँ थाहा थिएन होइन।
हजुर।
मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ यहाँनिर अब पथरी घरैतिर हुनुहुन्छ भन्ने लाग्थ्यो होइन। अब दाजु त्यसरी बाहिर बाहिर हिँड्ने बस्नेको चाहिँ मलाई थाहा थिएन। अनि अब घरबाट नि अब कान्छी मम्मीले चाहिँ होइन अब घरमा आउनै नदिने, हजुर, बस्नै नसक्ने वातावरण बनाएर चाहिँ दाजु त्यसरी बाहिर बाहिर बस्नुहुन्थ्यो कि।
ए कान्छी मम्मी हुनुहुन्थ्यो? कान्छी मम्मी चाहिँ घरबाट आउँदा के, घर आउँदा के गर्नुहुन्थ्यो?
अब के भन्छ, रिसाउने, हरेक कुराहरू भन्ने होइन, मुखमा जे आयो त्यही बोलिदिने। अनि अब खानाहरू पकाएर पनि अब नदिने होइन, उयो के भन्छ पकाइन भन्ने, पकाएर अब आफै मात्रै उयो हुने। दाजुलाई त्यस्तो अब सुत्नु आउँदाखेरि पनि सुत्ने ठाउँ छैन यहाँनिर, के भन्छ भुइँमा सुत भनेर दुनियाँ पहिले सुनियो पहिले कुराहरू, त्यही भएर पनि अहिले त्यस्तो भएको हो होइन। अनि मेरो दाजुलाई अब त्यस्तो हुनुमा अलिकति
जस्तो नि त्यसरी 7 दिन 7-7 दिनसम्म उनीहरूले त्यहाँ घरमा राखे, कुट्थे पनि, जस बन्धकै जस्तो बनाएको थियो भने त्यो 7 दिन होलीको दिनभन्दा अगाडि दाजुलाई गाउँघरमा हिँडेको कसैले देखे देखेन?
हिँड्नुहुन्थ्यो, कुटेर एकचोटि कुटेर पनि दाइलाई चाहिँ काम गर्नु गएको देखेको भन्ने कुरा सुने मैले पनि।
जस्तो उनीहरूले त्यसरी बन्धक बनाएर कुट्नुको एउटा कारण, केही कारण छ होला नि?
कारण चाहिँ त्यो लङ्केको त्यो बुढी श्रीमतीलाई होइन, श्रीमतीले नै बोलाएर चाहिँ कुट्नु लगाएको हो होइन। अनि के भन्छ, यहाँ कुटिदेऊ यहाँनिर भनेर चाहिँ केटाहरू भेला पारेर चाहिँ उसले नै कुट्नु लगाएको हो।
अनि त्यो लङ्केको श्रीमती जो भनिराख्नु भएको छ बहिनी, उसले चाहिँ दाइलाई कुट्नुपर्ने कारण के छ त?
कुट्नुपर्ने कारण चाहिँ उसले मेरो घरमा आए त्यस्तो केही पनि छैन, त्यस्तो
छ त्यस्तो केही त्यस्तो नराम्रो कारण त छैन होला।
नराम्रो कारण केही पनि छैन। अब कसै आफ्नो घरमा आएर बसिरहेको छ होइन, बसिरहेको छ, अब उसलाई चाहिँ मेरो घरबाट जा भन्दा नि जाँदैन भने चाहिँ त्यसको अरू पनि उयो हुन्छ नि त, अरू पनि के भन्छ, अब उसको फ्यामिलीलाई गएर हाम्रो फ्यामिलीलाई भनिदिनुपर्छ होइन, तिमीहरूको मान्छे यसरी यहाँनिर आएर यसरी बस्छ किन जाँदैन भनेर भन्नुपर्छ।
हजुर।
मान्छेहरू भेला पारेर, केटाहरू भेला पारेर उसलाई उसको ज्यानै जाने गरी कुट्नुपर्छ भन्ने चाहिँ छैन नि त, कसलाई पनि अधिकार छैन नि त त्यस्तो।
जस्तो अहिलेसम्म कतिजनाको नाम चाहिँ त्यहाँ आएको छ?
अस्ति नै त्यो किटानी जारी दिँदाखेरि चाहिँ सञ्जय लिम्बू, दोर्जे तामाङ होइन, मुस्कान राईको दिएको थियो। मुस्कान राईलाई 8 गते ठाडो निवेदन दिएर चाहिँ पक्राउ गरियो होइन। त्यहाँदेखि चाहिँ अलिकति अब
अनि उनीहरूले चाहिँ के भने, त्यो केही जानकारीमा आइरहेछ?
त्यस्तो जानकारीमा
जस्तो पोस्टमार्टम रिपोर्टहरू पनि आइसक्यो होला होइन?
आइसक्यो, सबै आइसक्यो। हजुर हजुर
त्यो सबै त्यो गरिसकेपछि जब दाईलाई कहाँ विराट नर्सिङ होम लगियो होइन, विराट नर्सिङ होमबाट त्यहाँबाट यता कहाँ लग्यो?
हजुर।
त्यहाँबाट
त्यहाँबाट कहीँ नै लगेन, त्यहीँ उपचार गर्यो।
त्यहीँ पोस्टमार्टम त्यहीँ गर्यो,
कोशी अस्पताल।
कोशी अस्पताल लग्यो त्यहाँबाट, अनि यहाँ ल्याइयो होइन?
हजुर।
ल्याउँदा घरैमा ल्याइयो नि,
घरमा ल्याइन, माथि नै हो, माथि माथि नै एकदम उयो पनि भइसकेको थियो लास पनि होइन, त्यही भएर अब
माथि नै हो। जस्तो जुन दिन कुटेको त्यही दिन नै भेटिएको हो?
होइन। मेरो दाजुलाई कुटेर त्यहाँनिर मैले यहाँनिर आएर कहिलेदेखि यसरी देख्नुभयो त भन्दाखेरि 3 दिनदेखि हामी यसरी लडिरहेको देखेको भनेर चाहिँ भन्छन् होइन। अब कहिलेदेखि के चाहिँ थाहा भएन मलाई।
कहाँ लडेको कहाँ भेट्नुभएको?
जुन दिन त्यहाँनिर हाम्रो काका नै पर्नुहुन्छ क्या, काकाकोमा त्यहाँ उनीहरूले चाहिँ त्यहाँ अब कुटेर लिएर छोडेको थियो कि होइन।
हजुर, घरमा, काकाको घरमा।
हजुर, घर मासतिर। हजुर, घर मासतिर भन्नाले माथि रुममा, त्यो चाहिँ पुरानो घर, त्यहाँनिर कोही बस्नुहुन्न भन्दा एकजना काका बस्नुहुन्छ होइन।
हजुर।
काकाहरू पनि त्यही हो, अब बिल्डिङतिर काम गर्ने होइन, खाने, अब बुढाबुढी मात्रै छ, छोराछोरीहरू अब आफ्नो आफ्नो उयसमा।
ए साथी, दाजु चाहिँ केमा काम गर्नुहुन्थ्यो?
उही दाजु केमा नि काम गर्नुहुन्न थियो, त्यत्तिकै अब कहिले कहिले होइन, कसले काम गर्नु बोलाउँछ, कहिले कसले धान बोक्नु बोलाउँछ, कहिले कता त्यसरी।
मजदुर गर्नुहुन्थ्यो होइन?
हजुर।
विवाह गर्नुभएको थिएन?
होइन, गर्नुभएको छ, गर्नुभएको छ।
हजुर। छोराछोरी?
छोरा छ, यहीँ मैले लिएको छु, घरमै छ।
ए यहीँ घरमै छ दाजुको छोरा?
हजुर।
कति कत्रो?
3 वर्ष।
3 वर्षको छ बाबु। अनि भाउजू?
भाउजू बाहिर हुनुहुन्छ।
भाउजू बाहिर।
हजुर।
अनि उहाँको घरहरू उहाँले बनाउनु भएको थिएन, आफ्नो घर बनाउनु भएको थिएन।
छैन छैन।
आखिरमा त्यसरी गाउँ गाउँमा हिँड्नुहुन्थ्यो, घरमा जाँदा समस्या थियो।
घरमा जाँदा समस्या थियो। एक त अब भाउजूसँग नि के कारणले हो होइन, बोलचाल छैन थिएन अरे, त्यही भएर नि दाजुलाई धेरै पीडा थियो मनमा। अब यता आफ्नो घरमा पनि सबैतिरबाट हेली जस्तो भयो होइन, अब आमाबाट नि त्यस्तो आफ्नो भनेको त्यो अब सानो मम्मीबाट नि अब अलिकति हेलाइ पायो उसले होइन। अब श्रीमतीबाट नि उसले अलिकति होइन साथ पाउनुपर्ने ठाउँमा अलिकति उयो पाएपछि ऊ अलिकति उयो नै थियो,
अनि नि जस्तो जुन दिन जुन तपाईँहरूले दाइलाई भेट्नुभयो त्यो अवस्थामा बोल्दै हुनुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो?
पीडितै थियो। हजुर। अँ, एकदम बेहोस हुनुहुन्थ्यो केही
कति दिनदेखि त्यो बेहोस हुनुहुन्थ्यो?
त्यो मलाई एक्ज्याक्टली थाहा पनि भएन होइन। मलाई जुन दिन थाहा भयो म त्यही दिन आएको हो धरानदेखि।
त्यो घरमा लगेर राख्दैपछि तपाईँलाई उहाँ धरानमा हुनुहुन्छ, तपाईँ धरानबाट आउनुभयो, आएपछि के प्रहरीहरूलाई खबर गर्नुभयो?
हजुर। हजुर।
प्रहरीलाई खबर गर्दा प्रहरीले के भन्यो?
आउनुभएको थियो होइन, कता लानुहुने उपचारको लागि, को आफ्नो मान्छे भनेर सोध्नुभयो। अनि म हो, म उसको बहिनी हो होइन, म धरान लगेर उपचार गर्छु भनेपछि अनि ठिकै छ लु लानु भन्ने उयो गर्नुभयो होइन।
हजुर।
अनि अब प्रहरीले पनि त्यतिखेरदेखि अहिलेसम्म अब गरि नै राख्नु भएको छ जस्तो लाग्छ मलाई होइन।
अनि यहाँ पहिले प्रहरीले अलि लापरवाही गरेको हो कि भन्ने कुरा पनि आएको थियो यो घटनालाई लिएर, तपाईँ के भन्नुहुन्छ?
अलिकति सुरुमा चाहिँ मौनै थियो।
जस्तो जुन घटना घटिसक्यो, घटना घटिसकेपछि यहाँहरूले जाहेरी दिन जाँदा प्रहरीबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर। जाहेरी दिन म गएको छुइनँ।
के एकैचोटि जाहेरी लियो कि पटक पटक धाउनु पर्यो?
बाबा एकैचोटि लियो, तर के भन्छ म त हस्पिटलमै थिएँ नि त, हस्पिटलमा दाजुलाई हेर्ने गर्ने सबै मै थिएँ होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर चाहिँ यता मम्मी बुवाहरूले नै दिनुभएको, सानो मम्मीहरूले नै
यस प्रहरीले अहिलेसम्म अनुसन्धान राम्रै तरिकाले गरिराखेको छ।
गरिरहेको छ। अझै अझै कडा तरिकाले जानु पर्यो भन्छु म चाहिँ, अलिकति कडा तरिकाले खोज्नु पर्यो होइन। अहिले अब अहिलेको उयो त्यस्तै कोरोनाको महामारी छ, लकडाउन छ होइन, यस्तो बेलामा अब त्यो अपराधी भाग्ने होइन, भाग्ने चान्स उसको छैन होइन। अब भोलि केही कथम खुल्यो भने ऊ भाग्नु सक्छ, त्यसपछि नभेटिएला, मेरो दाजुले न्याय नपाउला भन्ने मलाई चिन्ता छ।
र तपाईँ कतिको ढुक्क हुनुहुन्छ कि प्रहरीले अथवा यो अहिलेको नेपालको कानुनले तपाईँलाई न्याय दिन सक्छ?
ढुक्क भन्दा नि अब गरिदिइराख्नु भएको छ सबैबाट साथ सहयोगहरू आफ्नो आफन्तबाट होइन, स्थानीय दाजुहरू, वडा अध्यक्षज्यूहरूबाट होइन, अब देश विदेश बाहिरतिरबाट नि सबैले पहल गरिदिइराख्नु भएको छ, साथ सहयोग गरिराख्नु भएको छ।
हजुर।
त्यति गरेपछि मलाई अलिकति ढुक्क चाहिँ छ।
यो घटनामा जम्मा संलग्न भनेको 3 जना भन्ने बुझिन्छ हो, 3 जना, तिनैजना पुरुष पुरुष होइन?
हजुर हजुर। होइन, लङ्केको श्रीमती चाहिँ अलिकति हाम्रो शङ्काको उयसमा छ,
अनि जस्तो के उसलाई एकखेप सोधपुछका लागि बोलाएको पनि हो, अनि उहाँलाई त अहिले छोडिदिएको छ भन्ने कुरा छ।
बोलाएको छोडियो। हजुर, किन छोडियो त्यो चाहिँ थाहा भएन होइन, अहिले ऊ फरार पनि छ।
हजुर। त्यो पीडकहरू जो छ नि दाईलाई त्यो घटना घटाउनेहरू, ती मध्ये कोही परिवार या परिवारका आफन्तहरूसँग तपाईँको कुराकानीहरू फेसबुक, इमो कुनै मार्फत कुनै माध्यमबाट भइरहेछ?
हजुर।
कोही आफन्त नाता त्यो अहिले जुन लङ्केको श्रीमती भन्दै हुनुहुन्छ उसँग त्योभन्दा पछि तपाईँको केही गफगाफ भएको छ?
छैन। जुन दिन मेरो दाजुलाई मैले लिएर लानुभन्दा अगाडि मैले तिमीहरूले किन यस्तो गर्यौ भनेर उसको घर जाँदाखेरि चाहिँ उनीहरूले अलिकति अर्को कस्तो कस्तो कुरा गर्यो कि, अनि त्यही भएर अनि म फर्केर आएपछि सुरु सुरु अब मेरो दाजुलाई उपचार ढिलो भइसक्यो भनेर चाहिँ कस्तो भने मिल्छ किन उनीहरूले के भन्यो भने तिम्रो दाजुलाई 20-25 दिन अगाडि कुटेको हो, कुट्नु चाहिँ कुटेको हो, तर त्यति साह्रो कुटेको होइन, ऊ त्यसपछि कुटे खाएर पनि निको भएर पनि काम गरी खाँदै थियो भन्ने कुरा उनीहरूले गर्यो होइन।
कस्तो कुरा भन्नाले कस्तो कुरा गर्यो भन्न मिल्छ?
मैले के भने यो 20-25 दिन अगाडि कुटेको घाउ चाहिँ होइन, मेरो दाजुको आलै घाउ छ, मान्छे पुरा आँखा सुन्निएर होइन, पुरा निल डाम बोकेर पुरा मुखैभरि ब्लडै ब्लड छ, यसलाई कसरी तपाईँहरूले 20-22 दिन अगाडिको कुटाइ हो भनेर भन्नु सक्नुहुन्छ भनेर भन्दाखेरि त्यो चाहिँ हामीलाई थाहा भएन, हाम्रो भाइ 20-25 दिन अगाडिदेखि नै घरमा छैन भनेर चाहिँ उनीहरूले भनेको।
उनीहरूले त्यसो भनिराखेको।
हजुर
जस्तो हस्पिटलमा चेक गर्न लाँदाखेरि जुन मेडिकल रिपोर्टहरू पहिले आयो नि त घटना घट्नुभन्दा अगाडि होइन, त्यो मेडिकल रिपोर्ट यहाँबाट तपाईँले देख्ने बित्तिकै त्यहाँ लानुभयो, त्यहाँ कस्तो के भन्ने कुरा आयो त्यो रिपोर्टहरूमा?
हजुर हजुर। मेडिकल रिपोर्ट यस्तो हो, डक्टरले हामीलाई त्यो मेडिकल रिपोर्टको बारेमा भन्दा नि के चाहिँ भन्नुभयो भने विवेक जुन मेरो दाजुको अपरेसन गर्ने डाक्टर हुनुहुन्थ्यो विवेक वैद्य होइन, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको दाजुको उयो एकदम अवस्था नाजुक छ, क्रिटिकल छ होइन, अब अपरेसन गर्नुपर्छ तत्कालै होइन, अपरेसन गरेर पनि अब थोरै चान्सेस थोरै मात्रै छ बाँच्ने भनेर भन्नुभयो।
हजुर।
त्यस्तो मेडिकल रिपोर्टमा यस्तो त्यस्तो भनेर त्यस्तो केही पनि भन्नु भएन।
र अब लगभग हामी अन्त्य अन्त्यतिर आइसक्यौँ। छोटो भन्दा भन्दै हामीले गफ गर्दा गर्दै धेरै कुराहरू अझै पनि बुझ्न छ। हामीले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ पीडकहरू नउम्किउन्, अपराधीहरू नभागुन् र पीडितले न्याय पाउन् भनेर हामीले दबाब दिनका लागि यो भिडियो बनाइराखेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही हो, अपराधीहरूलाई होइन यहाँनिर उयो निर्दोष नफसुन् होइन, अपराधीहरूलाई एकदम कडाभन्दा कडा सजाय होस्। मेरो दाजुलाई एकदम उयो गरेर उनीहरूले मारेको छ होइन, पुरै षड्यन्त्र रचेर एकदम उनीहरूले होइन बन्दी बनाइवरी बार बार कुटी कुटी पीडा दिई दिई मारेको छ उनीहरूले होइन। उनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय होस् भनेर म प्रशासनदेखि लिएर।
हस् त, यहाँको दाजुले न्याय पाउनुहोस् अवश्य पनि, र पीडितहरूले न्याय पाउन्, साथै उहाँका सानो बच्चाले पनि न्याय पाओस् है। त्यो बच्चाहरूले एक्लो र अनाथ महसुस गर्नु नपरोस्। हामी पनि यो समाचारको फलोअप गर्नेछौँ। तपाईँले पनि हिम्मत नहारिकन लड्दै गर्नुहोला।